हेलो साथीहरू, लस्सो पेपुला टसिदिले सेवारो सेवन्ने जुजुलोपा छछलो खामरिमो सेवा। हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशा राख्दै फेरि पनि नयाँ दिनको साथमा नयाँ भ्लग लिएर उपस्थित भइसकिसकेको छु। सो साथीहरू, टुडे is Sunday, आज होलिडे हो, हाम्रो नर्सरी सबै छुट्टी हो। सो आज 4 अगस्त, आज चाहिँ मेरो ठुलो छोराको जन्मदिन हो, उसको बर्थडे हो। सो हिजै मैले उसलाई बोलाएको थिएँ होइन कलेजबाट, अनि ऊ आइसकेको छ, हिजो बेलुका आएको थियो। अनि अघि उठ्यो, अनि मैले उसलाई बर्थडे विस गरेँ है। अनि मैले घरको कामहरू सबै सकेँ, अनि मैले उसलाई जाऊ छिटो छिटो फ्रेस हुव, नुहाइधुवाइ गर, अनि हामी मन्दिर जाउँ, गुम्बा जाउँ, मन्दिर जाउँ भनेको छु। अनि हामीले यहीँ टिस्टा भ्यालीको नजिक गुम्बा मन्दिर चाहिँ लगेर जाने प्रणय जुजु र मैले। सो हेर्नुहोला के हुन्छ कसो हुन्छ। हामीले त्यस्तो खासै उसले नै भन्यो नि त, अब मम्मी अब त्यस्तो ग्रान्ड बर्थडे पनि नमनाउनु, भाइ पनि छैन घरमा, स्कुलमा छ, अनि हल्का के अरे केक मात्रै ल्याइदिनु भनेको छ। सो अनि अर्को कुरा के छ भने साथीहरू, हाम्रो टिस्टा भ्यालीमा चाहिँ 5 दिनभन्दा चाहिँ 5 दिन त साह्रै हुन्छ, 3 दिन भयो बत्ती नभएको होइन, लाइट छैन। सो यहाँनिर टिस्टा भ्यालीकै केक सपमा पनि उयो केक बनिनु सक्दैन भन्यो उसले होइन, बत्ती नभएको कारणले गर्दाखेरि सुषमा बहिनीले। सो अनि हामीले चाहिँ अब कसरी अरेन्ज गर्नुपर्ने त्यो चाहिँ अहिलेसम्म थाहा छैन। अब अहिले त बिहानै हो, अनि हामी जसरी भए पनि मेरो छोराको बर्थडे छ, अनि जसरी भए पनि हामी अरेन्ज गर्ने चाहिँ कोसिस गर्छौँ होइन। अनि सो साथीहरू, अनि आज चाहिँ अब चाहिँ रिग्देनले छिटो छिटो नुहाएर आउँछ, अनि हामी चाहिँ मन्दिर गुम्बा जाने, के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला, स्टे रहनु होला है। लु हामी चाहिँ मन्दिर गएको, मेरो छोरा हेलो भनिदेऊ न अन्त।
हेलो।
अब गुम्बा गएको हामी चाहिँ
के हो त्यस्तो केस चाहिँ रिग्देन?
के हो अब के
केसमा कम्प्लेन हुन्छ जहिले है।
गदरी फुलेको जस्तै भयो।
जाउँ
तिहार आएकै छैन, यति छिटो फुलेको।
जाउँ, गेट बन्द गर।
औ गदर यो सयपत्री काट्नु नि त लगाएको।
अब अहिलेको फेसन अन्त कोरियन भएको नि।
ओइ यो कोरियन त होइन होला।
के हो के हो? चाइनिज हो।
होइन,
के हो त्यो?
अब कोरियन त होइन, कोरियन मनपर्दैन जस्तो।
कोरियन केटाहरू यस्तो देख्छ नि त अन्त। हेर्नु साथीहरू, कोरियन जस्तो देखेन मेरो छोरालाई, कति राम्रो छ हेर्नु त।
कोरियनको त सिकी पो हुन्छ त हौ कपाल।
ए के को हुन्छ यस्तो चाहिँ?
अब यो त्यतिकै स्टाइल हो नि हौ। त्यो कोरियन त नभन्नु, मन पर्दैन मलाई कोरियन।
गुड मर्निङ माइजू, तपाईँलाई त जेलभित्र हालेछ, अब कहिले हुन्छ बेल?
म त जेलभित्र। अब खै पैसा अलिक भएपछि हुन्छ ल बेल।
एकछिन गुम्बा गएको हुन्छ, जाउँ प्रसाद किन्नु हो त।
ए।
ह्याप्पी बर्थडे अरे उठुली फुपूले। Thank you. काका केही छ फ्रुट्सहरू दिनु न मलाई। चलो बेटा। साथीहरू टिस्टा भ्यालीको डन चाहिँ उहाँ हुनुहुन्छ, ओके छ नि? आफै आएर दोकानमा तौलिन्छ,
दुई जग्गा हो
दोकानेलाई साइड लगाइदिएर।
एक एक सौ लेख्न, 50 50 लेख्न।
आया मेरो गुच्चुक दुखेर मऱ्यो।
कसरी कसरी
20 रुपियाँ सौ।
दुइटै?
ल हो, बेसी बेसी जाँदैछ नि।
लु है साथीहरू, हामी चाहिँ निस्केको। अब यो चाहिँ हाम्रो प्यारो गाउँ, सधैँ तपाईँहरूलाई थाहा छ है। हाम्रो गाउँ त मैले एकदमै हजुरहरूलाई देखाइसकेको छु। अनि यहाँदेखिको अलिक पर चाहिँ हाम्रो गुम्बा मन्दिर सबै छ। हाम्रो टिस्टा भ्यालीमा चाहिँ मन्दिर पनि छ, गुम्बा पनि छ, दुईवटा मन्दिर छ, शिव मन्दिर, दुर्गा मन्दिर, अनि चर्चहरू पनि छ। कुनै दिन हजुरहरू पनि आउनुहोला, यतातिर भिजिट गर्नुहोला। आजको वेदर चाहिँ एकदमै राम्रो छ साथीहरू, घाम लागिरहेको छ हो। पानी पर्दा पर्दा घाम लाग्दाखेरिको नजरा नै अर्कै हुन्छ नि त है। अब यहाँनिर चाहिँ हाम्रो दुर्गा मन्दिर आउँदैछ, अहिले हामी निस्किनेछौँ। यहाँ चाहिँ दुर्गा मन्दिर। अनि अब चाहिँ हामी पहिला चाहिँ गुम्बा दर्शन गर्नु जाउँ, अनि त्यस पछाडि चाहिँ अनि मन्दिर जानुपर्छ नि है साथीहरू। अनि अब योभन्दा अलिकति अगाडि चाहिँ गुम्बा आउँदैछ।
Command not recognized. Please repeat.
यहाँ चाहिँ अगाडि देख्नु भएको चाहिँ हाम्रो टिस्टा भ्याली गुम्बा। हजुरहरूलाई धेरैपल्ट मैले देखाइसकेको छु। अब चाहिँ हामी यहाँ दर्शन गरौँ है साथीहरू। हजुरहरूले पनि दर्शन गर्नुहोला हाम्रो गुम्बामा।
हामी चाहिँ यहाँ गुम्बामा आइपुगिसकेको छु। हेर न कस्तो गिजिङ गिजिङ। जाउँ। अब हामी गुम्बा दर्शन गर्ने पहिला। पुचे ओइ क्या रिसा छ यसलाई, यसको छेउछाउ नजा है यसलाई। कुन चाहिँ कुकुरले टोकिदियो होला कि। जाउँ माथि जाँदै गरौँ। अब हामी चाहिँ गुम्बामा पाइला टेक्यौँ। चिप्लो छ है यहाँ। ल खतरनाक है यहाँ पे। यहाँ चाहिँ पुरै फगी लागेर आउँदैछ उताबाट। पानी आउने रहेछ है। यहाँको नजारा हेर्नुहोस् साथीहरू, कति राम्रो छ हाम्रो गुम्बादेखि यताको नजारा। यतापट्टि हेर न, घाम आएर कस्तो राम्रो देखेको रिग्दो हेर त है। वा परेला परेवा उड्यो। जाउँ जाउँ। हामी गुम्बामा आइपुग्यौँ। खोल त नानु दैलो, मजाले ठेल न, मजाले ठेल। भेरी गुड, अझै ठेल।
गर्यो।
खिच्दैन।
घन्टी हटाएछ, चुट्टी होला हौ।
गेटमा त्यहाँ
हजुर
गेटमा त एउटा पनि
घन्टी बजाउनु पाएन हौ, अहिले भित्र बजाउनु।
त्यहाँ पनि बजेर यादै हाल्नु।
सानो छ त भयो नि यहाँको त है। जिउ
जय दुर्गामा। दर्शन गर्नुहोस् हाम्रो टिस्टा भ्यालीको दुर्गा मन्दिर, दुर्गा माताको दर्शन गर्नुहोला।
यहाँ पानी सुन्दर छ है। यस्तो उरालोमा कसरी पानी छ?
अम्मा नि नसिकाइकन मजाले प्रसाद चढाउँदैछ रिग्देनले चाहिँ। बरु मलाई त्यति आउँदैन, रिग्देनले चाहिँ पूजाहरूमा चाहिँ एकदमै ध्यान दिएर गर्छ है साथीहरू।
लग्नं सुदिनं च देव ताराबलं चन्द्रबलं च दैव विद्याबलं दैवबलं लक्ष्मीपतताङ्घ्रियुगा स्मरामि।
लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय ये समे इन्द्रोस्थानुर्धनुर्धनः ब्रह्मा मुरारी त्रिपन्दकारी भानु शशि बुधो।
हेरौँ न टिका। लु हामी चाहिँ मन्दिर गुम्बा घुमेर दर्शन गरेर चाहिँ हामी अब घर फर्किँदैछौँ साथीहरू। आज दिनभरि के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला। साथीहरू हामीले चाहिँ सानो केक ल्याएको छौँ मेरो छोराको लागि। आप्पाले ल्याइदिनु भएको दार्जिलिङबाट। बत्ती नभएर चाहिँ यस्तो दुःख, टिस्टा भ्यालीमा बत्ती नभएको 4 दिन भयो। अन्त हामीले केकहरू अर्डर गर्नै सकेन यहाँनिर। अनि चाहिँ दार्जिलिङ गएर चाहिँ प्रणय जोजोले केक ल्याइदिनु भएको छ। अनि हामी तिनजना आमा छोरा बाउ मात्रै बर्थडे मनाउँदैछौँ हो। अनि यस्तै छ, सानो छोरा पनि छैन। अनि सो यस्तै भयो, हेर्नु होला र पनि है।
लु है, आजदेखि तिम्रो नयाँ जीवन राम्रोसँगले आफ्नो मार्गमा लाग्नु, नराम्रो के कुराहरू त्याग्नु, हिजोसम्म जे नराम्रो भयो भयो होइन, अझै राम्रो बाटोमा लाग्नु, राम्रोसँग पढ्ने कोसिस गर्नु, के कसो हो भन्ने बुझ्नु, त्यति नै हो हाम्रोबाट आशीर्वाद।
यस, भेरी गुड। म त जान्दिनँ त्यस्तो भन्नु त। ह्याप्पी बर्थडे छोरा।
Thank you.
अब तिमी 20 इयर्समा लाग्यौ होइन आजदेखिको। अन्त अब तिम्रो आफ्नो कर्तव्य के हो सबै थाहा हुन्छ, अब हामीले सिकाउनु पर्दैन होइन, होइन आपा?
हो त आमा।
अन्त अब अल the best, ठुलो ठुलो हुनु भयो। सो साथीहरू भिडियो कस्तो भयो है? अब दिनभरिको कामहरू चाहिँ मैले देखाउन सकिनँ किनभने मेरो चाहिँ नर्सरीमा पानीहरू पनि हाल्नु थियो फुलमा। प्रणय जोजो त दार्जिलिङ गइहाल्नु भयो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अनि म एकछिन फेरि पनि गुम्बा गएँ, हाम्रो सन्डे क्लास हुन्छ नि त, अनि त्यहाँ पनि गएँ। अनि आएर चाहिँ छिटो छिटो खाना बनाएर अनि हल्का केकहरू काटेँ हामीले। अनि जस्तै भए पनि मैले हजुरहरूलाई सेयर गरेँ, आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला है। अब यो भिडियो हेर्दा चाहिँ तपाईँले भोलि 5 तारिकमा मात्रै हेर्नु पाउनुहुन्छ, भोलि मात्रै पोस्ट गर्छु किनभने अलरेडी लेट भइसकेको छ, अहिले नभएको पनि 9 बजिसकेको छ बेलुकाको। So thank you so much for watching, bye bye.